हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म कुरा गर्न जाँदैछु कसरी चाहिँ संसारको जुनैसुकै गीतको पनि कर्ड निकाल्न मिल्छ। यसको लागि पहिला सुरु हामी चाहिँ क्रोम खोलौँ है, मसँग ब्राउजर खोलौँ, मसँग मोजिला छ, फायरफक्स ओपनिङ नै हुँदैन त, खोलिएको छ। यसको लागि चाहिँ हामी चाहिँ codify.net लाई सर्च गर्छौँ है। कडिफाई, मेरो नेट कनेक्ट छ कि छैन। Codify.net भन्ने आउँछ। फर्स्टमा आउनेलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुहोला। चाहिँ वेटिङ गर्नु पर्यो, यो ब्राउजर अलि ढिलो चल्छ। अनि यसमा चाहिँ लगइन म साइनअपहरू गरिहालौँ, किनभने त्यो साइनअप तल तपाईँहरूलाई सिकाउनु पर्दैन। हामी चाहिँ लगइन गरौँ है, सिधै म चाहिँ लगइन गर्छु, तपाईँहरू साइनअप गर्दै गर्नुहोला। अनि लगइन गरौँ, लगइन गरौँ। लगइन प्रोसेस हुँदैछ। अब चाहिँ यहाँ भएको छ कि यहाँ मैले पहिल्यै साइनअप गरेको कारणले गर्दा जुनैसुकै गीत पनि होइन, गुगलमा पाइने सबै गीतलाई चाहिँ हामीले यहाँ पाउन सकिन्छ, त्यसको कर्ड भेट्न सकिन्छ। म सर्च गर्छु, जब साँझ पर्छ, यो युट्युबको गीतहरू निकालिदिन्छ यसले है, गुगलको युट्युबको रिजल्ट निक्लिँदैछ। अलि निकै बेर लागिरहेको छ। अनि रेकर्डिङ गर्दा गरेर पनि स्लोमा आएको होला सायद होइन, नेट पनि साह्रै स्लो रहेछ। म चाहिँ यो गीतको कर्ड निकाल्छु एकचोटि है। कडिफाई भनेपछि कर्ड निस्किसकेको छ, कसैलाई चाहिँ कडिफाई भनेको छ, कर्ड चाहिँ निकाल्नु पर्ने हुन्छ त्यसमा चाहिँ होइन। यहाँ तपाईँ आएपछि ट्रान्सपोज, क्यापो, सङ, यसको ओरिजिनल चाहिँ सङ चाहिँ सी, कर्ड सीबाट चाहिँ खेलिएको छ भनेर बताइएको छ। अनि गिटारकोमा चाहिँ मैले सेलेक्ट गरिरहेको छु, अहिले सेलेक्ट चाहिँ पहिलेसम्म। अनि एमिनेटेडमा हुन्छ यो, कर्ड चाहिँ सीमा छ। अब म प्ले गर्न गइरहेको छु तपाईँहरूको सामुन्ने र यसरी डायग्रामसहित यहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब गीत सँगसँगै कर्डहरू पनि सर्दै जान्छ होइन। अब यहाँ ट्रान्सपोज अनि क्यापो, सङ, कर्ड्स, टेम्पो होइन, टेम्पो भनेको अब गति, ताल, सुरताल होइन। अनि लुप, मिडिया, प्रिन्ट। अनि तपाईँले यो प्रिन्ट गर्नलाई चाहिँ तपाईँ चाहिँ प्रिमियम युजर हुनुपर्ने हुन्छ, तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ किन्नुपर्ने हुन्छ यसको मतलब। अब चाहिँ म प्ले गर्छु यसमा अब गीत अनुसारहरू, तर यो कर्ड चाहिँ टाइमिङमै हुन्छ, तर मेरो चाहिँ रेकर्डिङ गरेको भएर चाहिँ टाइमिङमा देखाउँदैन, तपाईँहरूकोमा चाहिँ डिभाइस चाहिँ अनुसार चाहिँ राम्रो हुन्छ। अनि यहाँ म प्ले गर्न जाँदैछु है। प्ले नै हुँदैन त हौ।
जब साँझ पर्छ अनि ढल्दै जान्छ रात, तिम्रै यादले सताइरहन्छ। जब जुन ढल्कन्छ हुन्छ अन्धकार, गजलकोले तडपाइरहन्छ।
यहाँ कर्ड सर्दै गइरहेको छ,
बिर्स्यौ कि कता।
कपिराइट आउन सक्छ, त्यसैले मैले चाहिँ प्ले गरिनँ। यसरी चाहिँ तपाईहरुले कर्ड चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। ओके, यसरी कुनै पनि गीतहरूको हैन। तपाईले चाहिँ अर्को कुरा म थप जानकारीको लागि चाहिँ कर्डिफाई फर आइओएस र कर्डिफाई एन्ड्रोइड तपाईले प्ले स्टोरमा चाहिँ यसको चाहिँ एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ अनि यसको फाइदा लिन सक्नुहुन्छ। यो ब्राउजर भएर चाहिँ ब्राउजर भर्जनमा चाहिँ सपोर्ट नगरेको हुनसक्छ हैन। तपाईहरुले चाहिँ मोबाइलमा चाहिँ एकदमै सजिलो तरिकाले चलाउन सक्नुहुन्छ। ओके, अनि तपाईहरुले चाहिँ त्यहाँ चाहिँ प्रिमियम भर्जन छ भने प्रिमियम भर्जनलाई चाहिँ नि मोड भर्जनमा चाहिँ डाउनलोड गरेर चाहिँ हैन तपाईले प्रिमियम भर्जनको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ अनि तपाईले त्यो फाइदा पनि लिन सक्नुहुन्छ। र अर्को कुरा, यो कुरामा चाहिँ एकदमै एकुरेट, यसले चाहिँ एकुरेट निकाल्छ र सबै गीतको चाहिँ एकुरेट निकाल्छ भन्ने त होइन, तर गीत चाहिँ कुन कर्डबाट सुरु भएको भन्ने कुरालाई चाहिँ मेजर कुराहरू चाहिँ हामीलाई सिकाउन सजिलो हुन्छ र यो बिगिनरको लागि एकदमै इम्पोर्टेन्ट र प्रोफेसनलहरूलाई पनि एकदमै राम्रै हो यो कुरा अनि हुन्छ हैन। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईहरु चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्ता भिडियोहरू आउनेछु।